नमस्कार, तपाईहरुलाई नेपाल पूर्वाधार टिभीमा स्वागत छ। आज हामीसँग स्वतन्त्र ऊर्जा उत्पादकहरूको संस्था इप्पानका अध्यक्ष मोहन डाँगी हुनुहुन्छ। डाँगी सर, तपाईँलाई पूर्वाधार टिभीमा स्वागत छ।
हस्, thank you, thank you Dinesh.
तपाईँ इप्पानको नेतृत्वमा आउनुभयो, जेठ 29 गतेको साधारण सभापति अध्यक्ष बन्नुभयो।
हो।
इप्पानको नेतृत्वमा आउनुभयो अध्यक्षका रूपमा। अब तपाईँको सोच कस्तो छ? पुरानै त्यो ढर्राबाट चल्छ कि इप्पान रिफर्म हुन्छ कि अब इप्पान कसरी अगाडि बढ्छ?
यसो भयो, मैले के गर्छु भने चाहिँ इप्पान चाहिँ पुरानै ढर्रा भन्नुभयो, त्यो ढर्रा थिएन है, पुरानो अलिकति म त्यसलाई करेक्सन गर्छु, किनभने पूर्वजहरूलाई सम्मान गर्नुपर्छ होइन। अब इप्पान चाहिँ 2057 सालदेखिको लिगेसी छ, धेरैजना अध्यक्षहरू भइसक्नु भएको छ। निवर्तमान अध्यक्षले यहाँहरूकै साथ सहयोगले एउटा हाइट बनाउनु भएको छ होइन, हाइट बनाउनु भएको छ। अब त्यसमा केही चाहिँ इप्पान सचिवालयदेखि लिएर अलिकति काम गर्ने सोचहरू कसरी गर्ने भन्ने पनि हामीले अलिकति सार्वजनिक गरिसकेका छौँ होइन। त्यो भएकोले गर्दाखेरि पुरानो लिगेसीलाई सम्मान गर्दै, पुरानो लिगेसी र पुराना हाम्रा मेरा नेताहरू जो जो हुनुहुन्छ अग्रजहरूलाई सम्मान गर्दै इप्पानलाई रिफर्म गरेर अगाडि बढ्ने योजना छ।
इप्पानको विधानलाई लिएर पनि केही विवाद भयो, अन्त तपाईँहरू मिलाउन सफल पनि हुनुभयो, चुनाव गर्नुपर्ने वातावरण भएन, कोषाध्यक्ष बाहेक अरूको चुनाव भएन, तपाईँहरूले मिलाउन सक्नुभयो।
हो। हो।
त्यो विवाद के थियो? त्यो विवाद कसरी मिलाउन सक्नुभयो? अब पुरो अरू साथीहरू पनि जसले विवाद गरिरहेको थिए ती साथीहरू पनि अन्तिममा तपाईँहरूसँग मिल्न आएको जस्तो देखियो। के हो?
यसो भयो दिनेशजी, यसो भयो, यो चाहिँ चुनाव गरेको एउटा एलाइभ के जीवित संस्थाकोमा चुनाव हुँदाखेरि अलिअलि तरङ्ग आउनु त्यसलाई स्वाभाविक मान्नुपर्छ। म चाहिँ तिनवटा अध्यक्षको कार्यकालदेखि म नजिक रहेर काम गरेको छु। जस्तो शैलेन्द्र गुरुङको पालामा तपाईँको चाहिँ कोरोनाको समय थियो, त्यतिखेर पनि सूर्य अधिकारी र कृष्ण आचार्यको अध्यक्ष हुने लामै 5-6 महिना नै विवाद भयो। अहिले हाम्रो जुन चाहिँ तपाईँको पुसको मसान्तबाट यो जेठमा हामी पुगेका छौँ नि, त्यस कारणले गर्दाखेरि हाम्रो कार्यकाल 3 वर्षको छ, त्यस कारणले गर्दाखेरि यो जेठमा पुगिरहेको छ। त्यतिखेर पनि अलिअलि चुनाव लागेकै हो। गत वर्ष गणेशजी अध्यक्ष हुनुभयो, हामी 3जना अध्यक्षको उम्मेदवार थियौँ, आशिषजी, म र गणेशजी अध्यक्षको उम्मेदवार थियौँ। 3जना मध्ये हामीले सर्वसम्मत गरेर गणेशजीलाई अध्यक्ष बनायौँ। त्यहाँ पनि अब किरण मल्ल जीहरू उठ्नु भएको थियो, त्यहाँ पनि तपाईँलाई अवगत छँदैछ होइन। त्यो भएर त्यो अर्थमा त्यो पहिलाका पनि कुराहरू हेर्दाखेरि त्यस अर्थमा अहिले धेरै विवाद भयो जस्तो मलाई लाग्दैन होइन। अलिअलि चुनावमा भोट माग्ने अलिअलि रसाकसी हुने हो।
होइन, चुनावमा त रसाकसी नै देखिन्थ्यो नि।
तर मलाई एउटा कुरा चाहिँ विधानको विषय तपाईँले उठाउनु भयो नि, विधानको विषयमा चाहिँ अलिकति मैले बोल्नुपर्छ, किनभने त्यो भनेको के भने विधानको विषय चाहिँ त्यसरी हामीले बाहिर नल्याउनु पर्ने, हामीले नै तपाईँको माइनट गरेका कुराहरूमा चाहिँ हामीले अधिवक्ताहरूसँग चाहिँ राय लिनुपर्ने आफूले लेखेका कुरामा नि, त्यो चाहिँ अलिकति दुर्भाग्यपूर्ण भयो। त्यो कुरा चाहिँ बाहिर नआउनु पर्ने, बरु चाहिँ म यति इफिसियन्ट छु, यति काम गर्न सक्छु भनेर त्यो आफ्नो क्यालिबर के त्यो ल्याएको भएदेखि राम्रो हुन्थ्यो भन्ने लाग्छ। खैर अब त्यो विषय हामी पास भइसक्यो, हामी 29 गते 30 गतेलाई भुलेर अब हामी नयाँ सिराबाट चाहिँ अगाडि बढिसक्यौँ। त्योले गर्दाखेरि अब विधानको विषय चाहिँ कस्तो थियो भने 21औँ साधारण सभा हुँदाखेरि यहाँलाई नै थाहा छ, हायातमा हाम्रो साधारण सभा भएको थियो। साधारण सभा हुँदाखेरि तपाईँको चाहिँ सूर्य अधिकारी जीहरूले अलिकति त्यहाँ विद्रोह गर्नुभएको थियो, अर्को संस्था खोल्नेसम्मको कुराहरू आए। त्यो आउँदाखेरि त्यहाँ चाहिँ विधान संशोधन गर्न भनेर एउटा विधान मस्यौदा तथा पुनर्लेखन समिति भनेर गठन भएको थियो भानु पोखरेलको संयोजकत्वमा। त्यसलाई 6 महिनाको टाइम दिएको थियो। त्यो चाहिँ 1 वर्ष 2 वर्ष अब टाइम लाग्यो, यो सबै बिजी नै हुन्छ हाइड्रो पावरको मान्छेहरू, टाइम लागेर 2 वर्ष पछाडि चाहिँ एभरेस्ट होटलमा एउटा चाहिँ त्यो कसरी पुनर्लेखनको के हुन्छ त भनेर त्यो ड्राफ्ट चाहिँ प्रस्तुत भएको थियो कि प्रस्तावित ड्राफ्ट प्रस्तुत भएको थियो। अनि त्यहाँ हामी 50-60 जना अगुवा चाहिँ तपाईँको नेताहरू भेला भएर छलफल गऱ्यौँ, सबै गऱ्यौँ। छलफल गरेपछि त्यहाँ के कुरा आयो त्यहाँ छलफलमा भनेपछि अब यो इप्पान विधान संशोधन गरेर मात्रै पुग्दैन, यसलाई चाहिँ महासङ्घमा लैजाउँ, किनभने यो ठुलो भयो क्षेत्र भनेर कुरा आयो। त्यसो गर्दाखेरि त्यहाँबाट महासङ्घमा जाने कुरा भएपछि के भयो भनेपछि त्यो 23औँ साधारण सभामा गएर त्यो प्रस्ताव पेसै भएन, किनभने यहीँ नै ड्रप भयो क्या। यहीँबाट महासङ्घमा जाने भएपछि त त्यो त अरू चिज त काम लागेन, तपाईँको इप्पानलाई चाहिँ तपाईँको विधान संशोधन गर्ने कुरा त आएन। भनेपछि त्यो 23औँ साधारण सभामा विधान संशोधनको प्रस्ताव पारित भएको होइन है। त्यो चाहिँ के भने अहिले रेकर्ड छ, बोली छ, बिच बिचमा चाहिँ बजारमा त्यो चेन्ज भयो, हरायो भनेपछि त्यही साधारण सभाको भिडियो क्लिपहरू पनि सेयर भए होइन, यहाँले पनि हेर्नुभयो होला। किनभने विधान संशोधन भनेको विषय नि तीन महले छलफल हुनुपर्छ क्या।
यो गर्ने कि नगर्ने, यसको कारण के भन्दाखेरि तिन मले छलफल हुनुपर्छ नि त। अहिले हामी जे विधानमा चाहिँ हामी निर्वाचित भएर आएका छौँ त्यो विधान चाहिँ तिन मले छलफल गरे आएको विधान हो। भनेपछि त्यो तिन मले छलफलै नभएर सिधै महासङ्घमा जाने भनेको कुरालाई चाहिँ पास भयो भनेर अर्थ लगाइयो। ती कुराहरू चाहिँ अब विगत भइसके। ती तपाईँले क्वेसन उठाइहाल्नु भयो, मैले अलिकति क्लियर मात्रै गरेँ, तर ती सबै विगत भइसके। हामी एकमत भएर अगाडि बढ्छौँ।
ओके, तपाईँहरूलाई यो इप्पान नि, इप्पान भनेको ऊर्जा उद्यमीहरूको साझा संस्था हो।
हो।
तपाईँहरू साझा संस्था भन्नुहुन्छ तर केही सीमित मान्छेको लागि मात्रै प्रयोग गरिन्छ, त्यसले मात्रै फाइदा लिए संस्थाबाट, धेरै जसो ऊर्जा उत्पादकहरू कुरा सुनिएन, तपाईँहरूले सिन्डिकेट गर्ने भयो भन्ने पनि बेला बेला बखतमा तपाईँहरूलाई आरोप लाग्छ नि, त्यस्तो हो?
यसो भयो। त्यो अब भित्रै नि तपाईँले सबै बुझ्नु भएकोले गर्दाखेरि भित्रै पसेर एन्सर गर्दै हुनुहुन्छ, मैले पनि भित्रै पसेर उत्तर दिनुपर्छ भन्ने लाग्छ है। अब विशेष गरिकन 2076 सालको विधान संशोधन र 2078 सालको विधान संशोधन हाम्रो चाहिँ संस्था स्थापना भएपछि 2057 साल पछाडि 2067 सालमा एकपल्ट विधान संशोधन भयो, 76 सालमा एकपल्ट भयो, 78 सालमा एकपल्ट भयो। 76 साल र 78 सालको विधान संशोधनमा म थिएँ होइन। त्यो भएर अलिक धेरै चाहिँ मलाई नै इङ्गित गरेर क्वेसन गरेको हो कि भन्ने भान पनि मलाई भएको छ है।
ओके।
त्यो भएर त्यो त्यतिखेर के गरियो भने नि यो सोचाइ नि, जस्तो नेपालमा संविधान त 2072 सालमा संविधान आयो धेरै पछाडि होइन, एउटा संविधान सभा नैले काम गर्न सकेन, संविधान आएन, 2072 सालमा आयो। अहिले आउँदा त यो बिचमा 5-7 वर्षमा तपाईँको संविधानै पनि संशोधन गर्नुपर्छ भन्ने आवाज त उठेकै छ त, उठेकै छ त होइन।
छ छ
अब देशमा संविधान संशोधन हुनसक्छ, विधान संशोधन हुन सक्दैन भन्ने त कुरा छँदै छैन नि होइन।
छैन।
खालि चाहिँ यो भयो भएन, गरियो गरिएन, यो भएको थियो भएको थिएन भन्ने विवाद मात्रै हो नि त। भने चाहिँ अहिले नै तपाईँको एजिएममा गयो नि त हामीले, अहिले सर्वसम्मत बनाउनलाई एजिएममा हामीले के अरे विधान संशोधनको प्रस्ताव लग्यौँ, त्यहाँबाट सर्वसम्मत पास भयो।
हो
अब हामी सिडिओ अफिस जाँदैछौँ। आजकै बैठकले चाहिँ तपाईँको निवर्तमान अध्यक्ष र वर्तमान अध्यक्ष के अरे निवर्तमान महासचिव र वर्तमान महासचिवलाई तपाईँहरू जति सक्दो चाँडो छाप लगाएर ल्याउनुहोस् भनेर भनेको छु मैले।
ओके।
किनभने कार्यविभाजन गर्दाखेरि चाहिँ विधानमा हाम्रो दफा 29 मा के व्यवस्था छ भनेपछि विधान चाहिँ हाम्रो सबैभन्दा सर्वोच्च निकाय त साधारण सभा नै हो, साधारण सभाले पास गर्यो होइन।
हो
तर साधारण सभाले पास गरेर सिडिओ कार्यालयबाट छाप हानेर नआइकन त्यसलाई एक्जिक्युट गर्न पाइँदैन भनेको छ होइन। हामी संस्था चल्ने भनेको विधान हो, देश चल्ने भनेको संविधान हो होइन। हामी विधानमा चल्ने हो, विधानभन्दा म दायाँ गर्दैन। तपाईँहरू दुईजनाले तुरुन्तै यो चाहिँ छाप हानेर ल्याउनुहोस् भनेर आज मैले निवर्तमान र वर्तमान महासचिवलाई मैले भनेको छु, त्यो लागेर आउँछ। अनि त्यहाँ चाहिँ त्यो भएपछि भनेपछि त्यो छाप हानेर आएपछि चाहिँ हामी एक्जिक्युट गर्छौँ, त्यो विधानको हाम्रो व्यवस्था छ। त्यसैले गर्दाखेरि यो चाहिँ के अरे अलिकति यथार्थपरक हुनुपर्छ। त्यतिखेर हामीले त्यही राम्रो लागेको थियो। एउटा के छ भने सिन्डिकेट भयो सबै भयो भन्ने कुरा नि, तपाईँको भोलि अध्यक्षज्यू र निवर्तमान अध्यक्षज्यू र अहिले प्रमुख सल्लाहकारज्यू र म त केमा ऊ छौँ भने अहिले हामीले खोल्यौँ, अहिले त हामीले एजिएमले खोल्यौँ, एजिएमले खोलेपछि हामीले त्यसलाई अनर गर्नुपर्छ, हामी त्यो मान्छौँ।
पर्छ पर्छ।
भोलि फेरि यही आवश्यकता भएर यही विधान ल्याउनुपर्छ भन्छौँ कि हामी। उहाँको मेरो धारणा त्यस्तो छ। सपोज एफएनसिसिआईको विधान हेरेर हामीले बनाएको हो, हामी मात्रै सिन्डिकेट जस्तो वरिष्ठको चुनाव भयो भने चाहिँ अध्यक्षको चुनाव भएन, वरिष्ठको चुनाव भयो भने चाहिँ डेमोक्रेटिक भएन भन्नु पाएन क्या त्यो।
होइन,
जस्तो एफएनसिसिआईमा के छ अहिले पनि तपाईँ एफएनसिसिआईको विधान हेर्नुहोस्, 2 कार्यकाल कार्यसमिति सदस्य नभइकन पदाधिकारी उठ्न पाइँदैन होइन, अनि पदाधिकारी नभइकन वरिष्ठ उठ्न पाइँदैन।
पाइँदैन।
अब त्यहाँ त सिन्डिकेट भयो भनेर लगाएको छैन नि त कुरा त। तर अहिले खैर यसपालिदेखि त्यहाँ पनि वरिष्ठ हट्यो होइन, वरिष्ठ रह्यो, स्वत हटो, स्वत हटो। अब त्यही लाइनमा हाम्रोमा पनि कुरा उठ्यो, हामीले स्वत हटायौँ र अहिले चाहिँ सिन्डिकेट भन्छ जस्तो सकियो, एउटा मात्रै लागेको छ हामीले।
होइन होइन, मैले भन्न खोजेँ तपाईँ
यस्तो टपक्क बाटोबाट आउँदै अध्यक्ष हुँदै गर्न चाहिँ पाइँदैन। यहाँ चाहिँ दसौँ वर्ष मेहनत गरेको छ नि त मान्छे। म तेस्रो चौथो कार्यकालमा छु, अर्को तेस्रो चौथो कार्यकालमा छ, यहाँबाट खारिएर पनि हुन्छ, अलिकति पोलिसी र तपाईँको लबिङको कुरा पनि बुझ्नुपर्छ। त्यो भएकोले गर्दाखेरि एक कार्यकाल कार्यसमिति सदस्य वा पदाधिकारी जेसुकै होस्, त्यो जेसुकै भए पनि अध्यक्षमा उठ्न पाउँछ भनेर हामीले सबै खोलिसकेका छौँ। त्यो तपाईँको सिन्डिकेट भन्ने साथीहरूलाई पनि अब त्यसको उत्तर पनि आइसकेको छ। जो सक्षम छ तपाईँको काम गर्न सक्छ त्यो आउनलाई ओपन भइसकेको छ।
होइन होइन, मैले सिन्डिकेट भनेको चाहिँ उहाँहरूको कुरा चाहिँ के हो भन्दाखेरि सिन्डिकेट भनेको चाहिँ एजेन्डामा जस्तो उहाँहरूको कुरा चाहिँ इप्पानले सुन्दैन भन्ने कुरा भन्न खोजेँ मैले। त्यो चुनावको लागि लिएर भन्दा पनि त्यहाँ नेतृत्व गर्नु पाइनँ भन्दा पनि हाम्रा कुराहरू चाहिँ सुनाइ हुँदैन, केही मान्छेले आफ्नो लागि प्रयोग गरे संस्था भन्ने।
यसो भयो क्या। अब मैले इन जेनरल मान्छेले, तलको मान्छेहरूले तपाईँले कसलाई टार्गेट गरेर क्वेसन गर्दै हुनुहुन्छ थाहा छैन मलाई होइन। इन जेनरल हाम्रो मेम्बरले तपाईँको क्वेसन गर्यो भने it's okay के, उसले गर्नलाई ठिक छ।
ओके
तर त्यही विधानअनुसार दुई दुईपल्ट तपाईँको कार्य समिति सदस्य अथवा पदाधिकारी भएर बाहिर आएर भन्दा चाहिँ अलिकति सुहाउँदैन कि होइन, अब मलाई है त्यो त्यस्तो लाग्छ, त्यो मेरो विचार हो। खैर यसलाई म धेरै उदिन चाहन्न होइन, किनभने म नेतृत्वमा छु, साधारण सभाले सबै मिलेर जाऊ भनेर एउटा म्यान्डेट दिएको छ, त्यो म्यान्डेट मान्नु मेरो पहिलो कर्तव्य हो।
कर्तव्य।
साधारण सभाले दिएको म्यान्डेट मान्नु मेरो पहिलो कर्तव्य हो। त्यसले गर्दाखेरि सबै साथीहरूलाई मैले योग्यता क्षमता अनुसारको काममा इङ्गेज गराएर लान्छु।
अब अलिकति यो चुनाव र विधान कुरा भयो, अलिकति अब कामतिरको कुरा गरौँ।
कामतिर।
सरकारले बजेट ल्यायो, तपाईँहरूले स्वागतै गर्नुभयो एक हिसाबले, अनौपचारिक रूपमा, औपचारिक रूपमा त गर्नुभएको छैन, अनौपचारिक रूपमा स्वागतै गरे जस्तो बुझिन्छ सबै सम्पूर्ण। सरकारको नीति पनि ठिक छ, अहिले जसले दुई दुई तिहाई नजिकको मत ल्याएको छ उहाँहरूको घोषणापत्र हेर्दा पनि अलिकति ऊर्जालाई प्राथमिकता दिए जस्तो देखिन्छ, धेरै कुराहरू बजेटमा समस्या छ। अब तपाईँहरू त काममा लाग्नुपर्ने हो नि, अलमल गरेर बस्ने बेला हो र?
है, यसो छ, हामी त्यही भन्दैछौँ, काममा लाग्छौँ हामी भन्दैछौँ। जस्तो के हो भने नि, जस्तो गत निवर्तमान अध्यक्षज्यूको नेतृत्वमा पार्टीहरूमा, सबै पार्टीहरूमा है, सबै पार्टीहरूमा हामीले यति लबिङ गर्न सकेछौँ कि त्यस कारणले गर्दाखेरि अहिले सत्तासीन पार्टीको घोषणापत्रमा ऊर्जाको मलाई त सजिलो भयो भन्छु कि मैले, जस्तो त्यो जति घोषणापत्रमा परेका चिजहरू छन् सबै इप्पानका माग छन् के। अब त के भन्नु पऱ्यो भने इप्पानले यो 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 माग पुरा गरिदिनुहोस् भनेर जाने होइन कि तपाईँको बाचापत्रमा उल्लेख गरेका कुरा चाहिँ प्रभाव पुरा गरिदिनुहोस् न भन्ने पनि भयो क्या। भनेपछि त्यस्तो छ, त्यसको अलिकति रिफ्लेक्सन तपाईँको बजेटमा पनि आएको छ, यो 100 बुँदे के अरे निर्देशनमा पनि आएको छ होइन। अब त्यो आएको छ, तर बजेटमा पनि अब कतिपय कुराहरू स्वागत पनि गऱ्यौँ हामीले होइन, व्यक्तिगत रूपमा पनि स्वागत गऱ्यौँ, संस्थाको रूपमा हामीले निकालेको छौँ, त्यो हामी हेर्छौँ, गर्नु आवश्यकता अनुसार गर्छौँ पनि। धेरैवटा कुरा राम्रा कुरा पनि आएका छन्, धेरैवटा कुरा क्वेसन पनि छ। जस्तै मैले भन्नुपर्छ 10 मेगावाटसम्मको पिपिए टेक एन्ड पे भनेर पहिला अब टेक एन्ड पे मन्त्रीले पहिला लाए होइन, अब देशको कार्यकारी प्रमुख गएर चाहिँ यो टेक एन्ड पे भनेको राम्रो रहेछ भनेर ल्याएको, नराम्रो रहेछ हटाएको भन्नुभयो। आखिरी लिखितमा उही नै आयो है, उही नै आयो। त्यो भएर एक वर्षदेखि 10 मेगावाटको आयोजनाहरूको चाहिँ तपाईँको पिपिए रोकिएको थियो। त्यो चाहिँ पूर्व चाहिँ तपाईँको एनइएको एमडीले त्यो राम्रो काम गर्नुभएको थियो, त्यो पनि इप्पानकै माग थियो है। हामीले कस्तो भने 10 मेगावाटसम्मको प्रोजेक्ट भनेको 2 मेगावाट, 4 मेगावाट, 5 मेगावाट, 10 मेगावाटका प्रोजेक्टहरू सरदरमा के होला भन्दाखेरि 100वटा होला, 100वटा प्रोजेक्टको सरदर चाहिँ 5 मेगावाट, 6 मेगावाटको होला सरदर आयोजना होइन। त्यो गर्दाखेरि के हो भने 100वटै प्रोजेक्टको पिपिए भयो भने कति भयो र 600 भयो नि त होइन, 500 600 हो, तर सम्बोधन त धेरै सदस्यहरूको भयो नि त। त्यो हिसाबले त्यो गरिदिनुहोस् भनेर हामीले पूर्व एमडीलाई भनेको हो। उहाँले यो मर्म बुझेर उहाँले चाहिँ तपाईँको सञ्चालक समितिबाट निर्णय गरेर कार्यान्वयन गर्नुभएको थियो, तपाईँलाई थाहा छैन होइन। त्यो कुरा चाहिँ गत वर्षको टेक एन्ड पेले रोकिदियो हो, रोकेको थियो। यसपालि त्यो खोलो, त्यो राम्रो पक्ष हो।
बजेटमा।
यसपालि त्यो खोलो, त्यो राम्रो पक्ष हो। अब खैर हुन थालेको छैन, हुन थाल्ला होइन, हुन थाल्ला। त्यसले पनि साना लगानीकर्ताहरूलाई राहत गर्छ होइन। अर्को कुरा राम्रो पक्ष के आयो भनेपछि अहिले चाहिँ धेरैवटा आयोजनाहरू चाहिँ विद्युत उत्पादन भएको छ, प्रसारण लाइन नभएकोले गर्दाखेरि बिजुली किनेको छैन। त्यो कारणले गर्दाखेरि धेरैवटा आयोजनाहरू घाटामा छन्। त्यो अहिले विषय आयो भने छलफल गरौँला। अनि त्यो कुरालाई महसुस गरेर सरकारले 70 अरब पैसा छुट्यायो प्रसारण लाइनलाई हो। यो एकदमै एप्रिसिएटेड काम हो, किनभने त्यो 5 वर्ष जाने सरकार हो नि त यो त। 5 वर्षमा तपाईँको 70 अरब 70 अरबले छुट्टिए पनि त 3 खरब 50 अरब त भयो।
भयो।
त्यसले त एउटा लेभलमा चाहिँ तपाईँको ट्रान्समिसन लाइनको काम गर्छ। त्यो अर्को राम्रो पक्ष भयो। अर्को राम्रो पक्ष के हो भनेपछि काठमाडौँमा तपाईँको 100 मेगावाटको चाहिँ ब्याट्री स्टोरेज भनौँ, त्यो ब्याट्री स्टोरेजले के गर्छ भन्दाखेरि योको लोडलाई चाहिँ ब्यालेन्स गर्छ, जसले गर्दाखेरि के हुन्छ भने घरमा कन्जम्सन बढ्छ। जस्तो भोलि चाहिँ मान्छेले ग्यास त साइडमा राखेर अहिले त मान्छेले पुरा चाहिँ बिजुलीलाई भरोसा गर्न सकेका छैन नि, ग्यास साइडमा राखेर बसिरहनुपर्छ, कतिखेर बत्ती जान्छ थाहा छैन।
छैन।
त्यसले लोड म्यानेज गरेकोले गर्दाखेरि त्यसले चाहिँ खपत वृद्धि गर्छ, त्यो राम्रो पक्ष भयो। अर्को एकदमै राम्रो पक्ष के हो भने चाहिँ संसार अहिले हाइड्रोजनमा गएको छ। जस्तो बिजुलीको भविष्य के, भोलि चाहिँ बिजुली बिक्री भएन भने के भन्ने कुरा छ नि त। अहिले आखिरी हाइड्रोजन बनायो भने त हाइड्रोजन त संसार अहिले चाहिँ डेभलप कन्ट्रीहरू तपाईँको ब्रिटेन, युकेदेखि त्यो जापानदेखि इन्डियासम्म सबै त्यसमा लागेको छ। त्यो राम्रो कुरा आयो। अर्को कुरा चाहिँ आइआइएको कुरा छ नि, त्यसमा अलिकति घट्यो भनेपछि फेरि सप्लिमेन्ट्री गर्नुपर्ने कुरा हटायो, त्यो राम्रो पक्षहरू छन्। र अर्को चाहिँ के छ भनेपछि अर्कोमा अब थोरै मैले नराम्रो पनि गएँ, यी सबै राम्रा पक्षहरू हुन्, सरकारले राम्रो गर्न खोजेको छ होइन। अब विद्युत व्यापारको अनुमति पत्र दिन्छु भनेको छ, प्रसारण लाइनमा निजी क्षेत्रलाई इन्भल्भ गराउनु भनेको छ, त्यो पनि एकदम एप्रिसिएटेड काम छ, यी राम्रो पक्षहरू हुन्। अर्कोमा चाहिँ के छ भनेपछि अहिले 4300 मेगावाट बिजुली उत्पादन छ, त्योमध्ये 3500 मेगावाट निजी क्षेत्रले उत्पादन गरेको छ। सरकारका मन्त्री, सरकारका जान्ने विज्ञ जस्तो अर्थमन्त्री जसलाई ऊर्जा सेक्टरलाई थाहा छ, उहाँहरू नै के हुनुहुन्छ भने 80% चाहिँ निजी क्षेत्रको कन्ट्रिब्युसन भयो, यो चाहिँ एकदम राम्रो छ, योगदान निजी क्षेत्रको योगदान राम्रो छ भन्नुहुन्छ। तर अहिले के भयो भन्दाखेरि तपाईँले दिनेशजी, तपाईँ त्यो अब यो विषय नै लामो समयदेखि हेर्नुभएकोले गर्दाखेरि तपाईँलाई ऊ छ, 9000 मेगावाटका आयोजनाहरू चाहिँ सरकार आफूले बनाउने भनेको छ क्या। त्यसो गर्दाखेरि चाहिँ अलिकति निजी क्षेत्रलाई इग्नोर गर्न खोजेको हो कि होइन? जस्तो सरकारभन्दा त अहिले त प्र्याक्टिकल्ली तपाईँको निजी क्षेत्र त तपाईँको इफिसियन्ट देखियो नि होइन?
देखियो।
2055 सालमा पिपिए खोलेपछि खास गरिकन हामी चाहिँ औपचारिक रूपमा हामी भित्रेका हौँ। 25-27 वर्षको अवधिमा 3500 मेगावाट उत्पादन गरेको छ, सरकारको 800 मेगावाट छ त। आज तपाईँ कल्पना गर्नु न, 4300 मेगावाटमा 3500 मेगावाट नभएको भए के हुन्थ्यो? हामी 17 घन्टा 18 घन्टा लोड सेडिङमा हुन्थ्यो, हो कि होइन? भनेपछि त्यो निजी क्षेत्रले गरेको योगदानलाई चाहिँ अलिकति नजर जाँच गर्न खोजेको हो कि 8000 9000 मेगावाट चाहिँ सरकारले बनाउने, निजी क्षेत्रले बनाउनु त काउन्टै छैन होइन? त्यो भएकोले गर्दाखेरि त्यो यो चाहिँ कसलाई के, कसले पैसा कमाउँछ के कमाउँछ भन्दा पनि देशको लागि कि अलिकति समग्रमा निजी क्षेत्रलाई चाहिँ सहकार्य गरेर लानुपर्छ सरकारले भन्ने चाहिँ मलाई लाग्छ। र अब यी सबै कुरामा अर्को कुरा के छ भने चाहिँ हाम्रो संविधान चाहिँ यो संविधानबाट बहुमत चाहिँ नआउने भयो भनेर पहिला पूर्ववर्ती सरकारका नेताहरू चाहिँ संविधानै संशोधन गर्नुपर्छ कि क्या हो, नभए त बहुमतै नआउने भयो, बर्बाद हुने भयो भनेको बेला दुई तिहाई आउनु लागेको छ त, दुई तिहाई नजिक आएको छ नि।
हो छ
भनेपछि यो चाहिँ के हो भने चाहिँ कसको सरकार के सरकार होइन, तपाईँ हाम्रो सरकार हो, नेपाल सरकार हो, यसलाई सफल बनाउन हामी लाग्नुपर्छ भन्ने लाग्छ मलाई। अहिलेसम्म अहिले चाहिँ तपाईँको खराब टिप्पणी गर्ने के गर्ने बेला भएको छैन, 80 दिन 85 दिन त भएको छ होइन, 100 दिनै पुगेको छैन होइन।
हो।
त्यो भएकोले गर्दाखेरि अहिले चाहिँ सरकारसँग कतिपय कुरामा चाहिँ कस्तो हुन्छ भने कसले के सल्लाह देला, कसले के सल्लाह देला, के उद्देश्य र के चाहिँ इन्ट्रेस्ट भएर सल्लाह दिन्छ, त्यो कारणले पनि त कतिपय कुरा अप्ठ्यारो हुनसक्छ नि त। भनेको जस्तो मैले चाहिँ अहिले सरकारले बत्ती बनाउने भन्ने कुरा भयो नि त, त्यसमा पनि कसैले केही इन्ट्रेस्टले गएर हाले होला भने चाहिँ त्यस्तो हुनसक्छ। अरू अन्यथा चाहिँ सरकारले बजेट समग्रमा राम्रो ल्याएको छ र यो चाहिँ ऊर्जा सेक्टरलाई सरकारले यो चाहिँ अब देशलाई समृद्धिको बाटोमा लान सक्छ यसले भन्ने कुरा चाहिँ महसुस गरेको भन्नुहुन्छ।
तपाईँहरू त हाइड्रो पावर बनाए, यति 3500 हाइड्रो मेगावाटको प्रोजेक्ट बनाएँ भनेर मलाई हामीलाई सुनाउनु भयो होइन, यति बनायौँ 80 वर्षको थियो, हामीले चाहिँ लोड सेडिङ हटाउनु महत्त्वपूर्ण हाम्रो योगदान रह्यो भन्ने कुरा गर्नुभयो। तर तपाईँहरू त फेरि ठुलो सङ्ख्यामा लाइसेन्स ओगट्ने, किनबेच गर्ने, प्रोजेक्ट नबनाउने पनि गर्नुहुँदो रहेछ नि त, त्यता पनि गरिरहनु भएको रहेछ नि त।
यसो छ, यसो छ दिनेश।
राज्यले त अहिले त ती लाइसेन्सहरू त खारेज गर्छु भनेर चाहिँ सूचनाहरू जारी गरिरहेको अवस्था छ नि त।
यसो छ, यसो दिनेश, मैले कुनै पनि क्षेत्रमा, यो मात्रै क्षेत्रमा होइन क्या, कुनै पनि क्षेत्रमा पत्रकारितामा पनि सबै 100% असलै असल छन् भन्ने छैन, कुन जुनसुकै क्षेत्रमा पनि 100% भन्ने छैन, हाम्रोमा पनि होला, त्यो चाहिँ नभएको होइन। र अर्को कुरा म थप तपाईँलाई के भन्न चाहन्छु भनेपछि अझ यहाँ सरकारसँग कुरा गरेर मन्त्रीज्यूसँग सामान्य कुरा भएको छ, अलिकति व्यापक घनभूत छलफल क्या, अलि लामो छलफल, बुँदागत छलफल गरेर हामी के गर्न चाहन्छौँ भनेपछि हामीप्रति क्वेसन उठेको छ है, हामीप्रति क्वेसन उठेको छ, हाम्रा लिमिटेड कम्पनी हुन्, अहिले हाइड्रो पावरमा लगानीकर्ता 70 लाखभन्दा बेसी मान्छे भएको छन् है, तिनीहरू सबैले नजिकबाट हेरिरहेका छन् है, हामीप्रति उठेका प्रश्नको उत्तर हामीले दिनुपर्छ है। अघि पनि मैले भने सबै चाहिँ 100% शुद्ध छन् भनेर म दावा गर्दिनँ है। कानुन बमोजिम काम नगरेको मान्छेलाई, कानुन अनुसार काम गरेको मान्छेलाई दोख नदिउँ हो। कानुन मिचेर काम गर्छ कसैले भने चाहिँ मैले गरेको छु भने मलाई कारबाही होस् क्या।
राइट।
म इप्पानको अध्यक्ष हुँ, म अहिले यो नेतृत्वको यो चाहिँ 700-800 तपाईँको कम्पनीको नेतृत्व गरेर अध्यक्ष भएको छु, मैले दुई तिनवटा प्रोजेक्ट बनाइसकेको छु, यो दुई चारवटा प्रोजेक्ट मेरो लाइनमा छन्, बन्दैछन्। मैले दायाँ बायाँ गरेँ भने चाहिँ मलाई पनि कारबाही होस् कि, अरूको कुरा छोड्नु न, अरूको मैले कसैको चाहिँ त्यो गलत कुराहरू बोकेर चाहिँ मैले त्यसको एडभोकेसी गर्दिनँ। र सबै साथीहरूलाई म तपाईँ मार्फत पनि के भन्न चाहन्छु भनेपछि नियम कानुन, अब सरकारको नियम कानुन मानेर अगाडि बढौँ। त्यो नियम कानुन नमानेर नियम कानुन अनुसार हामीले काम गरेनौँ भने त सरकारले कारवाही गर्छ, सरकार त अभिभावक हो, आवश्यकता अनुसार माया पनि गर्छ, आवश्यकता अनुसार कारवाही पनि गर्छ।
70 लाख लगानीकर्ता पुग्यो भनेर एउटा डाटा तपाईँले तथ्याङ्क दिनुभयो, त्यस्तै बुझिन्छ, सेभेनको डाटा त्यति जति मान्छे देखिन्छ ठुलो सङ्ख्यामा छ, खास त्यही आइपिओ किन्ने होला।
यो सेवनकै डाटामा बोलिरहेको छु। हो हो
सर्वसाधारणहरूले अहिले दोस्रो बजारमा पनि लगानी गरेको देखिन्छ हुन त ठिक, सर्वसाधारणले चाहिँ धेरै प्रतिफल पाइन्छ भने हाइड्रो पावरमा लगानी गर्छन्, तपाईँहरू लागत बढाउनुहुन्छ, के के गर्नुहुन्छ होइन, त्यो सर्वसाधारणले त अपेक्षा गरे जस्तो प्रतिफल त पाइरहेको छैन। कतै तपाईँहरूलाई लाग्दैन यो सर्वसाधारण चाहिँ ठगिरहेछन् भन्ने लाग्दैन तपाईँलाई?
तपाईँ यसो छ, अब मैले त्यो एकदम तपाईँले त्यो यो के भने यो क्षेत्र बुझेको मान्छेले उठाउने क्वेसन राम्रो उठाउनु भयो क्या, म यसलाई प्रश्न गर्छु। त्यो स्वाभाविक रूपमा लागेको छ है। म एउटा उदाहरण दिन्छु तपाईँलाई। 2 वर्ष अगाडि याद छ कि छैन, सेभनले एउटा चाहिँ कमिटी बनाएको थियो। सेभनले एउटा कमिटी बनाएको थियो। त्यो कमिटीले चाहिँ हाइड्रो पावरमा त्यतिखेर 96वटा आयोजनाहरू चाहिँ लिस्टिङमा थिए है। 96वटा आयोजना लिस्टिङमा भएका मध्ये 51वटा आयोजना चाहिँ घाटामा छन् भनेर एउटा रिपोर्ट सेभनले निकाल्यो है।
हो हो।
अनि त्यो रिपोर्ट मैले पढेँ क्या सर, र पढेँ, कम्पनीको नाम पढेँ। कम्पनीको नाम पढेपछि त्यो चाहिँ मैले के गरेँ भनेपछि एकैचोटि त्यो इफेक्ट त के भयो भन्दाखेरि पिपिए गर्ने संस्था हाम्रो त एनइए हो।
हो।
अब एनइएसँग ती प्रोजेक्टको कसरी घाटा गयो त भनेर एनइएसँग मैले रिपोर्ट हेरेँ क्या, एनइएको रिपोर्ट हेरेँ। त्यो 51वटा मध्ये 37वटा आयोजना कन्टिजेन्सीमा जोडिएर छन्, कन्टिजेन्सीमा। अब मलाई तपाईँलाई के भन्छु भनेपछि 14वटा आयोजनाका मान्छे चाहिँ ल एफिसियन्ट भएनन् होला, खर्च बेसी भयो होला, त्यस कारणले घाटा गयो होला। 37वटा आयोजना जहाँ नेपाल सरकार हो भने नेपाल विद्युत प्राधिकरण भनौँ हो, 100% विद्युत किनिदिन्छु, टेकर पेमा पिपिए गर्ने। अनिखेरि तपाईँको 10 मेगावाटमा दुई मेगावाट किनिदिएर कम्पनी घाटामा जान्छ कि नाफामा जान्छ मलाई भनिदिनु त?
घाटामा जान्छ।
घाटामा जान्छ भनेको कसको कारणले घाटामा गयो भनेर त्यो सेवनसँग पनि मेरो रिजर्भेसन छ क्या। त्यत्रो स्टडी गर्यो, रिपोर्ट बनायो, सबै मान्छे बसे हेरे, त्यसले चाहिँ के कारणले घाटामा गयो भनेर एनइसँग सोधिए भए पनि हुन्थ्यो नि त। ए एनइसँग यिनीहरूको के छ अवस्था, तिनीहरूले कति बिजुली दिए कि दिएनन् कि के छ त भनेर एउटा डाटा मागिदिए भए त त्यो त प्रश्न हुन्थ्यो नि।
हुन्थ्यो।
ल त्यो त एनइए नेपाल सरकार, सेवन नेपाल सरकार हो नि त, हामी त होइन नि त्यहाँ त, होइन?
नेपाल हो।
हामीले दिएको रिपोर्ट त हुँदैन थियो नि त, एनइएसँग मागेर त्यति हेरिदिएको भएदेखि हुन्थ्यो भन्ने मेरो गुनासो छ। र एउटा कुरा के गर्छ भनेपछि म तपाईँलाई अलिकति प्रश्न पारेर जान्छु। सपोज चाहिँ एउटा 7 मेगावाट 7.5 मेगावाटको प्रोजेक्ट मान्छेले बनायो है, त्यसको चाहिँ तपाईँ अहिले सरदर चाहिँ हेर्नुभयो भने चाहिँ 18 करोड 20 करोड प्रति मेगावाट निजी क्षेत्रका आयोजनाहरू र 140 करोडको उसको चाहिँ टोटल प्रोजेक्ट कस्ट है। 40 करोड आफूले भेला पार्यो, 28 करोड आफू आफूले को ग्रुप मिले भेला पारे, 12 करोड पैसा स्थानीय र तपाईँको के अरे सर्वसाधारणबाट निकाले, 40 करोड त्यसरी प्रुभ हो, 100 करोड ब्याङ्कबाट ऋण लियो होइन। अब त्यसको रेभेन्यू चाहिँ वार्षिक रेभेन्यू चाहिँ 21 करोड छ सपोज है कि। अब हाम्रो पिपिएमा एउटा क्लज के छ तपाईँलाई थाहा छ, टाइममा हामीले विद्युत उत्पादन गरेनौँ भने 5% फाइन तिर्नुपर्छ एनइएलाई।
पर्छ प्राधिकरण।
एनइएले टाइममा प्रसारण लाइन बनाइदिएन हामीलाई 5% फी तिर्छ हो। अब 140 करोड त लगानी भइसक्यो, बत्ती बल्यो, नेपाल विद्युत प्राधिकरणले प्रसारण लाइन बनाइदिएन है।
भइसक्यो, बल्यो,
अब प्रसारण लाइन के भन्छ नेपाल विद्युत प्राधिकरण भने अहिले तेरो बिजुली 2 मेगावाट मात्रै जान्छ मेरोमा, अहिले जे छ त्यसमा 2 मेगावाट मात्रै जान्छ, नयाँ बनिसकेको छैन, अब के गर्छस् भनेपछि अब मान्छे चाहिँ अब 100 करोड ब्याङ्कबाट ऋण ल्याएको छ, 10-12 करोड त तपाईँको वर्षको ब्याज तिर्नुपर्ने भयो, ब्याङ्क त तपाईँको राति दिउँसो सुत्दैन नि, मिटर त चलिरहन्छ त्यो त।
छैन,
अब तपाईँलाई फाइन के आउँछ एनइएबाट 21 करोडको रेभेन्यू हो नि त, 7 21 करोडको रेभेन्यू हो, 21 करोडको 5% कति हो, 105 लाख, 1 करोड 5 लाख हो। अब 12 करोड रुपियाँ ब्याज तिर्नु छ, 1 करोड 5 लाख रुपियाँ ल्याएर ब्याज तिर्न पुग्छ त? पुग्दैन। अब मान्छे बाध्य के हुन्छ भने प्रभु मेरो 2 मेगावाट 3 मेगावाट लिइदिनुहोस्, कम्तीमा ब्याङ्कमा ब्याज तिर्न पुगोस्, डिभिडेन्ड खाने खाने कुरा छोड्नुहोस्, अब गोली मार्नुहोस्, किनभनेदेखि म त 1 करोड दिन्छु भन्छ नि उसले त, धम्क्याउँछ नि त, अब तँ 1 करोड लैजा न, सम्झौता त्यही छ भन्छ। अब के बाध्य हुन्छ भनेपछि बरु 10 करोड 12 करोडको चाहिँ बिजुली किनिदिनुहोस्, ब्याज तिर्न चाहिँ पुगोस्, मलाई ब्याङ्कले चाहिँ धरपकड नगरोस् अनि भनेर मान्छे बाध्य भएर चाहिँ कन्टिजेन्सीमा जोड्छ। अहिले कन्टिजेन्सीमा जोडेका 37वटा आयोजनाहरू छन्, त्यो सरकारले निजी क्षेत्रमाथि गरेको ज्यादती होइन।
ज्यादा
त्यस्तो कुरा चाहिँ तपाईँको ल कम्पनी घाटा भयो, जनताले पैसा पाएनन् भन्ने कुरा त त्यो पोजिटिभ कुरा हो, फेरि त्यसलाई म नेगेटिभ कुरा लिँदैन। जसले लगानी गर्छ, लगानी गर्नेले त दुई पैसा पाउँछु भनेरै लगानी गरे हो नि त, प्रफिट खान्छु भनेर हो नि त। तर घाटा केबाट भएको छ भने नकिन्दैन। अहिले दोर्दी कोरिडोरका मात्रै 12वटा प्रोजेक्टहरू चाहिँ 4 वर्षदेखि तपाईँको 25%मा 30%मा पनि चलेका छैनन्। अब नाफा कसरी हुन्छ दिनेश भन्नु त? भनेपछि त्यो के हो भनेपछि त्यो राज्यले गरेको पनि, उसले गरेको पनि, सेवनले गरेको पनि, सारा संसारले गरेको ल्याएर भारी निजी क्षेत्रलाई बोकाउने हो भने त त्यो हामी मान्न तयार छैनौँ होइन। तर चाहिँ के हो भनेपछि विभिन्न कारणले गल्ती कमजोरी भएर केही चाहिँ तपाईँको पैसा उठाएर प्रोजेक्टै नबालेर हिँडेकाहरू होइन, त्यो चाहिँ जनताको लगानी चाहिँ बेपत्ता बनाएको। पूर्व मन्त्रीसँग त मैले त धेरैपल्ट कुरा गरेको थिएँ क्या, दुई चारवटा आयोजनाको मैले यहाँ नाम लिन्न, पैसा अरबौँ उठाएको छ, बत्ती बालेको छैन, मान्छे बेपत्ता छ। मैले के भने चाहिँ त्यो आयोजना त यो खोला के अरे जल जङ्गल यी कुरा त सबै सरकारका विषय हो नि त। हामीले 35 वर्षको लाइसेन्स थियो, 35 वर्षमा उसको 25 वर्षमा त बाँकी रहेछ। अब 5 वर्ष बरु राज्यले थपिदिउँ लाइसेन्सको पिरियड, अनिखेरि त्यसलाई चाहिँ क्यान्सल गरेर लिउँ, लिएर चाहिँ टेन्डर गरेर बनाउन सक्ने इफिसियन्ट मान्छेलाई दिउँ। जति जनताको लगानी त्यहाँ छ नि त्यो लगानीलाई त्यहीँ कायम राखिदिउँ क्या, भन्दा त जनता त डुबेन नि। भनेपछि त्यस्ता मोडलहरू खोज्नु पऱ्यो। अनि त्यो भनेर के भने फटालाई कारवाही गर्नु होइन, जस्तो फटाइ गरेर हिँड्नु नि त्यसलाई त समातेर पाता फर्काउनु पऱ्यो नि, कारवाही गर्नु पऱ्यो नि त। भनेपछि त्यसो गर्नु पऱ्यो। यसलाई शुद्धिकरण जरुरी छ। अर्को कुरा तपाईँ अब त्यो कमाउने गुमाउने के के भन्नुभयो होइन, अनि तपाईँ यो पनि भनिदिनु नि त, एउटा यहाँ नेपाल विद्युत प्राधिकरणले पनि त 700-800 मेगावाट बनाएको छ, उनीहरूका पनि त सब्सिडियरी कम्पनीहरूले प्रोजेक्ट बनाएको छ, अनि त्यसको र हाम्रो निजी क्षेत्रको चाहिँ प्राइस कम्पेयर एकपल्ट गरिदिनु नि त, क्वालिटी कम्पेयर पनि गरिदिनु, पास्ट कम्पेयर पनि गरिदिनु।
डबल
अनि आफूले गरेको हो, आफूतिर क्वेसन उठ्दा चाहिँ आफूले गरेको कुरा चाहिँ सबै माफी मिनाउने। त नेपाल विद्युत प्राधिकरणले 57 करोड प्रति मेगावाट प्रोजेक्ट बनाएको चाहिँ क्वेसन नगर्ने, गर्नु पऱ्यो नि त। अनिखेरि कोही प्राइभेटले 25 करोडमा बनायो भने चाहिँ क्वेसन गर्ने, त्यसो गर्नु हुँदैन। त्यो विभेद नगरौँ। हाम्रो सेक्टरमा पनि भएका गल्ती कमजोरीहरू जे जे छन् त्यो सच्चिनुपर्छ। त्यसलाई त मैले त भन्दैछु, मैले हाम्रो विधानमा पनि व्यवस्था छ, सबै छ। यो आचार संहिता बनाएर लागू गर्ने, आचार संहिता पनि हाम्रो कोठे आचार संहिता होइन। मैले त के विचार गरेको छु भने चाहिँ अझै सरकारी स्तरमा होस्, त्यो सरकारी स्तरमा होस्, जसले हामीलाई क्वेसन उठाएको छ नि तिनको सबै प्रतिनिधित्व होस्, इप्पानको पनि प्रतिनिधित्व होस्, त्यहाँ बसेर चाहिँ घनीभूत छलफल गरौँ। घनीभूत छलफल गरेर एउटा आचार संहिता बनाउन, त्यो आचार संहिता बनाउन हाम्रा मेम्बरले पनि लाई पनि लागू गरौँ, सबैले लागू गरौँ नि त। त्यसो गरेपछि त एउटा होलिस्टिक रूपमा समाधान भयो नि त। म चाहिँ आचार संहिता बनाएर लागू गर्नेमा पक्का छौँ। यो हाम्रा सदस्य कसैले गल्ती कमजोरी गरेको छ भने त्यसलाई छुट पाउनुपर्छ भन्नेमा म एक रत्ती छँदै छैन होइन। तर के हो भनेपछि बायस भएर कारवाही गर्न त पाएन।
तपाईँहरूको धेरै काम विद्युत प्राधिकरणमा हुन्छ, सिएमई नियामक पनि हो, तपाईँहरूको बिजुली किनिदिने बेचिदिने सबै तपाईँहरूलाई पैसा दिने सबै चाहिँ प्राधिकरणमा।
हो हो, एक हिसाबले त पार्टनर, अब राम्रो भन्ने भने पार्टनर, तर अब पार्टनर जस्तो व्यवहार भएको छैन।
ओके ओके, विद्युत प्राधिकरण हो। अहिले चाहिँ बजेटमा पनि आयो, लामो समयदेखि बहसमा पनि छ। त्यसलाई उत्पादन, प्रसारण, वितरण तिनवटा चाहिँ उसमा चाहिँ अनबन्डलिङ गर्ने, त्यसलाई टुक्र्याउने भनेर राज्यले त्यसमा काम गरिरहेछ, कमिटी बनाएको छ, त्यसले काम गरिरहेछ। यसलाई चाहिँ तपाईँहरू अवसरका रूपमा हेर्नुहुन्छ कि जोखिम देख्नुहुन्छ?
यसो छ हेर्नु, यसो यो अवसर र जोखिम मैले त्यति डिटेलमा यसको अध्ययन गरेको छैन, अलिकति अध्ययन गर्नु छ। स्वाभाविक रूपमा एउटा संस्था तिनवटामा डिभाइड भएपछि थोरै त्यसमा चाहिँ फेरि रिफर्म गर्नुपर्ने अथवा चाहिँ तपाईँको बिल्ड गर्नुपर्ने, राम्रो प्रगति गर्नुपर्ने कुराहरू होला। तर चाहिँ एउटा कुरा प्रतिस्पर्धा बढेर त हामी त यसो भन्दैछौँ नि त, हामी त यसो हाम्रो माग अघि पनि मैले बजेटमा भने बजेटमा आएको छ। तर एउटा दुःखको कुरा के छ भनेपछि बजेटमा हामीमाथि लागू हुने र सरकारलाई फाइदा हुने कुरा छ भने भोलिदेखि लागू भइहाल्छ होइन। तर हामीलाई फाइदा हुने कुरा छ भने त्यो लागू नभइकन पनि सकिन्छ क्या, कहिलेकाहीँ सकिन्छ क्या। जस्तो 50 लाख सक्यो नि, 68 सालदेखि 50 लाख त हामी लामै समयसम्म भ्याट फिर्ता भनेर माग्यौँ नि, त्यो सकियो भनेपछि त्यस्तो छ। अहिले विद्युत व्यापारको लाइसेन्स दिने भनेको छ। तपाईँ हामी जतिको बुझेको मान्छेले त्यो एनइए पनि त मेरो पनि त हो नि त, राज्यको हो नि त, नेपाल सरकार पनि मेरो पनि हो नि त। म त व्यापारी मात्रै यहाँ व्यापार गरेर उतै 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 मेरो अर्को देश त होइन नि त, हामी त यही देशको नागरिक हो, सबैभन्दा पहिला देशको माया छ। त्यो भएकोले गर्दाखेरि यो विद्युत व्यापार र प्रसारण लाइनको लाइसेन्स निजी क्षेत्रलाई पनि दिनुपर्छ। अब एनइए पनि अनबन्डलिङ गर्दाखेरि यो त यत्रो विज्ञहरूले सबैले सरसल्लाह गरेर ल्याएका हुन्, त्यसमा त्यो मेरो विषय भएन, धेरै म भित्र गहिराइमा त्यसको बुझेको छैन। तर चाहिँ के भने रिफर्म गर्दाखेरि कहिलेकाहीँ चाहिँ नि ढुक्क भएर बसेको संस्था ला अब चाहिँ जाग्नु पर्ने रहेछ भनेर जाग्न पनि सक्छ क्या। एउटा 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 अर्को कुरा म भन्छु, त्यो चाहिँ ढुक्क भएर बसेको संस्था यस अर्थमा भने मैले अब पिपिए एकलौटी पिपिए छ, हामी त गएर सहीछाप गर्ने मात्रै हो, त्यहाँ हामीले केही चेन्जमेन्ट गर्न पाउँदैन, त्यही अनुसारको पिपिए भइरहेछ अहिले। 2068 सालमा पिपिएको रेट 4 रुपियाँ 80 पैसा, 8 रुपियाँ 40 पैसा भएको, अहिलेसम्म 1 रुपियाँ बढेको छैन। रेट बढेर कहाँ पुगिसक्यो। खैर कतिपय घट्ने पर्ने ठाउँ पनि होला, कम्पिटिसनको कुरा पनि होला, त्यो बेग्लै कुरा हो। र अहिले पावर ट्रेडको लाइसेन्स पनि त एनएले लिएको त थुप्रो भयो त। हाम्रा 7-8वटा मागेर बसेका छन् निजी क्षेत्रबाट, त्यसको वास्ता मतलब छैन।
छैन।
नेपाल विद्युत प्राधिकरणले पावर ट्रेडको लाइसेन्स पाएको पनि मेरो विचारमा मिनिमम 3 वर्ष भयो होला। व्यापार चाहिँ कहाँनिर वृद्धि गर्छ? 1160 मेगावाट भारतमा, 40 मेगावाट बङ्गलादेशमा, अहिले पनि 900 मेगावाट बिजुली बर्खामा खेर जाँदैछ, खोइ त व्यापार गरेको
तपाईँहरूकै कार्यक्रम भन्नु पनि 5 अरबको बिजुली खेर जान्छ भनेर भन्नु।
त्यो त हो त। अहिले 900, तपाईँलाई भन्छु, अहिले हाम्रो चाहिँ पिक लोड भनेको 2200 मेगावाट, 2200 मेगावाट होइन जम्मा जम्मी, त्यो पनि सधैँभरि हुने होइन, पिकमा हुने हो, त्यो सबै 2200 पनि युज हुँदैन।
होइन होइन हुँदैन।
अनि जम्मा बङ्गलादेश र भारतमा गरेर 1200 मेगावाट जाने भयो होइन, 3400 मेगावाट हो। 900 मेगावाट त अहिले पनि जान्छ त खेर भनेको हो। त्यो चाहिँ कुनै उत्पादकको, यसले चाहिँ त्यसले विद्युत उत्पादन गरेको त्यसलाई मात्रै घाटा लाग्यो अथवा कम्पनी घाटा भयो भनेर अघि क्वेसन उठाउँदाखेरि जनतालाई मात्रै घाटा लाग्यो भनेर हेर्ने होइन नि त, त्यो त राज्यको सम्पत्ति गइरहेको छ नि त।
हो,
त्यहाँ तपाईँको लगानी गरेका छ, टर्बाइन थापेको छ, खोलामा पानी बगिरहेको छ भने त त्यो त राज्यको लस हो नि त। भनेपछि 900 मेगावाट बिजुली त अहिले त तपाईँको एनइएमा पावर ग्रिडको लाइसेन्स उसलाई मात्रै छ, गर्नुपर्ने होइन त भने, किन नगरेर त?
गर्नु पऱ्यो। ओके,
900 मेगावाट गयो त 2000 मेगावाट जान्थ्यो नि त।
हरेक वर्षको
तपाईँको त्यो 20 अरब आउने ठाउँमा त 30 अरब 35 अरब आउँथ्यो नि त वर्षको। भनेपछि त्यस्तो कुरा भएकोले गर्दाखेरि अझै त्यो अनबन्डलिङ गर्दाखेरि चाहिँ यिनीहरू अझै सिन्सियर हुन्छन्, अझै लाग्छन् कि भन्ने मलाई लाग्छ। मलाई त्यो पोजिटिभ पनि लागेको छ।
ओके, हामी यति ठुलो सङ्ख्यामा जलविद्युत विकास गर्ने भनेका छौँ, 10 वर्षमा 30,000को लक्ष्य सरकार आफैले ल्याएको छ होइन। निजी क्षेत्रलाई तपाईँहरूलाई झन् साथमा लिएर हिँड्छु, निजी क्षेत्र पनि सम्भव छैन भनेर चाहिँ संसदमा पनि सरकारका मन्त्रीहरूले बोलेको सुनिन्छ होइन, तपाईँहरूका कार्यक्रमहरूमा मन्त्रीहरूले, ऊर्जा मन्त्रीज्यूले पनि बोलेको सुनिन्छ।
हो हो
बिस्तारै नदी प्रवाहमा चाहिँ जलवायु परिवर्तनले असर पारिरहेको देखिन्छ क्या, प्रभावित भइरहेको देखिन्छ। कहिले अत्यधिक वर्षा भइदिने, कहिले वर्षा एकदम सुक्खा भइदिने, यति त्यो नदी प्रवाहमा अलिकति असर परेको देखिन्छ।
हो,
नेपालको जलविद्युतको भविष्यमा यसले कस्तो जलवायु परिवर्तनले कस्तो चुनौती देख्नुहुन्छ, जलवायु परिवर्तनले कस्तो असर गर्न सक्छ, कस्तो चुनौती देख्नुहुन्छ तपाईँ?
यसो छ, यो रिभर बेसिनका आधारमा हेर्दाखेरि 2-4% चाहिँ माइनस भइरहेछ होइन। त्यो कुरा हामीले अलि लामो समयदेखि अध्ययन गर्दैछौँ। अहिले चाहिँ डिएचएमसँग पनि हामी सहकार्य गरेर अलिअलि अलिअलि काम गरिरहेको छौँ इप्पानले। अब यसमा के छ भनेपछि त्यो भनेको प्रकृतिले गरेको कुरा हो, त्यो त मेरो बसमा अथवा एनइएको बसमा अथवा यो राज्यको सरकारको बसमा कसमा छैन होइन। अब नेपाल विद्युत प्राधिकरणसँग इप्पानकै पहलमा 10 मेगावाटसम्मका आयोजनाहरूको चाहिँ हाइड्रोलोजी पेनल्टी हटाइयो होइन। त्योले गर्दाखेरि यो चाहिँ सबैमा हटाउनुपर्छ भनेर पनि हामी लागिरहेका छौँ। त्यो तपाईँले भने जस्तो जलवायु परिवर्तनले असर गरेको छ। त्यसको मतलब के छ भनेपछि दिनेशजी, अब तपाईँले त यो टेक्निकल कुरा पनि धेरै बुझ्नुहुन्छ, म पनि टेक्निकल मान्छे त होइन होइन। तर चाहिँ तपाईँ भारत र बङ्गलादेशमा, भारत र भुटानमा Q20मा डिजाइन हुन्छ क्या। हाम्रोमा अहिले Q40भन्दा तल डिजाइन गर्न एनइएले मान्दैन है, नेपाल सरकारले मानेको छ है। जस्तो मैले अहिले नै Q35मा मैले लाइसेन्स लिएर काम अगाडि बढाइरहेको छु, तर नेपाल विद्युत प्राधिकरणले मान्दैन। त्यो के भन्दाखेरि रिसोर्सेस मारेर कम मात्रै उत्पादन गर, यहाँ खपत छैन भन्ने हो नि त। भनेको नेपालको रिसोर्सेस मार्न मिल्दैन र बर्खामा तपाईँको हिउँदमा पानी घटिया छ, बर्खामा त तपाईँको बाढी आइरहेछ त, बाढीको बिजुली पनि त किन्न पाइन्छ नि। यो भूगोलले कस्तो साथ दिएछ भने हाम्रो यहाँ 4 महिना 5 महिना चाहिँ खोलामा टनाटन पानी हुन्छ, त्यही 4 महिना 5 महिना चाहिँ भारतमा अत्याधिक माग हुन्छ, किनभने गर्मी हुन्छ त्यहाँ। त्यो भएकोले गर्दाखेरि हाइड्रोजीले हिउँदमा अलिक असर गरेको छ, तर बर्खामा त हामीले असर गरेको छैन, हामीले फुल युटिलाइज गर्नुपर्छ। जस्तो भारतमा अहिले चाहिँ तपाईँको कतिपय कुरामा त्यो भारतको कुरा आएपछि अलिकति भन्न मन लाग्यो, झन्डै 6 लाख मेगावाट जति विद्युत त्यहाँ भइसक्यो। अब त्यसमा सोलरको र तपाईँको चाहिँ कोल पावरको धेरै भाग छ त्यहाँ। त्यसलाई चाहिँ लोड ब्यालेन्स गर्नको लागि, ग्रिड ब्यालेन्स गर्नको लागि मिनिमम 10% हाइड्रो पावर भनेको छ। हाइड्रो पावर जम्मा 50,000 छ। अहिले भारतमा के राखेको छ भने पम्प स्टोरेज, त्यत्रो खर्चिलो होइन। दिउँसो चाहिँ हुन त त्यहाँ अब सोलर टन्न भएकोले दिउँसो सोलर पावरले माथि फाल्ने होला, बेलुका चाहिँ बेच्ने होला। त्यो भएकोले गर्दाखेरि हाम्रो चाहिँ भारतमा अत्यन्त सम्भावना छ। हामीले जति गफ गरे पनि चिन, बङ्गलादेश के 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 भने पनि यी सबै गफका कुरा हुन्। भारत हाम्रो बायर पनि हो, लगानीकर्ता पनि हो, लगानी पनि छ, बजार पनि छ, उहाँहरू मिलेर आउन चाहनुभएको पनि छ। त्यहाँको सरकारले पुरा खुल्ला पनि गरेको छ। जस्तो त्यहाँको निजी लगानीकर्ता र यहाँका निजी लगानीकर्ताले लगानी गरेर बनाउन उताको सरकारले खुला पनि गरेको छ। अब हाम्रो चाहिँ उल्टो के भइरहेछ भनेपछि हाम्रो रिसोर्सेस भएकोले र हामी चाहिँ अल्पविकसित भएकोले विकसित हुनु परेकोले गर्दा हामीले पहल कदमी गर्नुपर्ने हो नि त त्यो। तर उताबाट भइरहेको छ र पनि दुर्भाग्य चाहिँ यताबाट चाहिँ अब पावर ग्रिडको लाइसेन्स नदिने, प्रसारण लाइनको नदिने होइन। त्यो चाहिँ यो दुई पैसा कमाइको अघि भन्ने के गरेको भने कमाएर त राज्यले पैसा तिर्छ त। एकजना नेताको भनिरहेको थिएँ, विनोद चौधरी चाहिँ तपाईँको डलर बिलियनियर भए, त्यस्ता बिलियनियर त 100वटा जन्माउनु नेपालमा, बल्ल पो ट्याक्स आउँछ राज्य चल्छ भनेपछि त्यो खालको फराकिलो सोच पार्न जरुरी छ। अब यो चाहिँ हाइड्रोलोजीले असर गरे पनि हिउँदमा अलिक असर गरेको छ, बर्खाको लागि त बर्खामा हामीले बिजुली पठाउनु त।
मानौँ यदि आज तपाईँलाई ऊर्जा मन्त्री बनाइदिने हो भने निजी क्षेत्रको समस्या समाधान गर्नलाई पहिलो निर्णय तपाईँ के गर्नुहुन्थ्यो?
मैले पहिलो निर्णय चाहिँ अहिलेको सबै समस्याको समाधान भनेको विद्युत व्यापारको लाइसेन्स र प्रसारण लाइनको लाइसेन्स दिने हो। त्यो चाहिँ तुरुन्तै ऐन कानुनले केही दिएन भने पनि अध्यादेश लगेर पनि ल्याएर म लाइसेन्स दिइहाल्थेँ। सबैभन्दा पहिलो त्यसले चाहिँ के गर्छ भने यो पिपिएका काम धेरैवटा मुद्दाहरू छ नि, त्यो एउटैले समाधान गर्छ क्या। मैले भन्न के थालेको छु भने चाहिँ जस्तै मेरै उदाहरणै छ, मैले 83 मेगावाटको प्रोजेक्ट बनाउँदैछु मनाङमा, 50 मेगावाटको पिपिए मैले नेपाल विद्युत प्राधिकरण गरेको छु, 33 मेगावाटको 120 दिन चाहिँ भारतमा पठाउने भनेर मैले मणिकरण पावरसँग एमओयु गरेको छु। मैले एमओयु 4 रुपियाँ 50 पैसा आइसीमा गरेको छु।
ओके।
मैले त्यो बिजुली यहाँ एनयुमा बेचेँ भने 4 रुपियाँ 80 पैसा आइसी नेपाली पाउँछु होइन त। भनेपछि त म त भोलि त तपाईँको चाहिँ नि उस्तै पऱ्यो भनेपछि यो सबै ट्रेडिङ खुल्यो, सबै राम्रो भयो, सरकारले ओपन सबै गरिदियो भने त नेपाल विद्युत प्राधिकरणले त पिपिए गर्ने मान्छे पाउँदैन नि, किनभने 2 पैसा महँगोमा बेच्छ नि मान्छे। नेपाल विद्युत प्राधिकरणमा म पिपिएको लागि ब्याङ्क ग्यारेन्टी लिएर जानुपर्छ, उताबाट मलाई ब्याङ्क ग्यारेन्टी लिएर आउँछ क्या, ल यो टाइममा पेमेन्ट भएन भने तपाईँले थुत्नु ब्याङ्कबाट भनेर ब्याङ्क ग्यारेन्टी लिएर आउँछ। भनेपछि यो कुरामा चाहिँ एकदम कन्जर्भेटिभ सोच राख्नुपर्ने, यहाँबाट के नै हुन्छ भन्नुपर्ने, रिसोर्सेसलाई उपयोग गर्दाखेरि चाहिँ देशमा चाहिँ यो धेरै राष्ट्रवादी के केहरू आउँछन् नि फेरि, यो त यही तनावले हामी त सकिया छौँ भने चाहिँ त्यस्तो गर्नुपर्ने केही कारण छैन। यसलाई फुल्ली खुला गर्नुपर्छ र म भएदेखि त्यही नै सुरु गर्दै।
ओके, हामी अब अन्तिममा आइसकेका छौँ।
हजुर।
तपाईँको कार्यकाल सकिँदा, तपाईँको 3 वर्ष कार्यकाल तपाईँ सकेर इप्पानबाट बाहिरिँदा ऊर्जा उद्यमीहरूले तपाईँ कुन कामका लागि सम्झनु भन्न चाहनुहुन्छ? मोहन डाँगीले यस्तो काम गर्यो भनेर लामो समयसम्म वर्षौँ वर्षसम्म चाहिँ के कामका लागि सम्झुन् भन्ने चाहनुहुन्छ?
यसो छ, त्यसको अब 50-51 बुँदे चाहिँ कार्यक्रममा हामीले ऊ गरेका छौँ, त्यो कार्य समितिले पास गर्न बाँकी छ।
तपाईँ त्यस्तो के गर्नुहुन्छ?
कार्य समितिले पास नगरिकन म सामूहिक नेतृत्वमा विश्वास गर्छु, कार्य समितिमा यथेष्ट छलफल गरेर निर्णय नभइकन म एक्जिक्युटिभमा जान्न। र अर्को कुरा चाहिँ के हो भने हामी कार्यकारी होइन, हामी चाहिँ ल्याएर ट्याक्क सहयोग गरेर यो गरिदियो ऊ गरिदियो भन्ने होइन, हामी सरकारसँग सहकार्य गरेर सरकारलाई बुझाएर सरकारसँग लिने कुरा हो। तर मलाई यो कार्यकाल एकदमै राम्रो होला जस्तो लाग्छ, किनभने 2/3 नजिकको सरकार छ, यो दुर्लभ काम चाहिँ नेपालमा भएको छ अहिले होइन। उहाँहरू चाहिँ ऊर्जा सेक्टरमा पोजिटिभ हुनुहुन्छ, अघि तपाईँले पनि भनिसक्नुभयो। त्यसमा के छ भनेपछि 2058 सालमा 2049 सालको ऐनमा छौँ त हामी अहिले। 2049 सालमा जलस्रोत नीति आयो, विद्युत ऐन आयो, विद्युत नीति आयो, विद्युत ऐन आयो, नियमावली आयो, 55 सालमा पिपिए खोलो, 58 सालमा फेरि जलस्रोत नीति आयो नि। त्यो नीति आएदेखि तपाईँको ऐन बनाउनलाई एक्सर्साइज भएको हो नि त। गत पार्लियामेन्टमा पनि तपाईँको लगभग लगभग पास हुने अवस्थामा गएर क्यान्सल भयो। भनेपछि मलाई के लाग्छ भनेपछि त्यो 49 सालको ऐनमा अहिले हामी काम गरिरहेका छौँ, अब चाहिँ 83 सालको ऐनमा काम गर्न पाउने अवसर पाऊँ के। त्यो ऐनमा चाहिँ त्यो ऐन बन्ने बेलामा म अध्यक्ष भएँ नि त होइन, अहिले 2/3 सरकार पनि भयो नि त। भनेपछि ऐन पनि बन्छ भन्ने आशा छ मलाई। भनेपछि ऐन अनि यो वनका चाहिँ जति पनि विकास विरोधी ऐन कानुनहरू छन्, पूर्वाधार विरोधी है, यो चाहिँ पूर्वाधार विकासका जति पनि काम छन्, यो चाहिँ जलविद्युत अथवा ऊर्जा के अरे तपाईँको सोलरसँग मात्रै जोडिया छैन, ती सबै विरोधी ऐन कानुनहरू चाहिँ त्यो विकास मैत्री बन्छन् भन्ने छ, बन्छन् भन्ने मलाई आशा छ। किनभने यो सरकार मजबुत भएकोले र हामीले कुरा उठाउन कुरा पुर्याउँछौँ भन्ने छ। भनेपछि ऐन बन्छ, यस्ता चाहिँ विकास प्रेमी नीति बन्छ, अर्को चाहिँ तपाईँको ट्रेडिङ त नदिएर धरै छैन, प्रसार लाइनमा नदिएर धरै छैन, गर्दाखेरि त्यो चाहिँ यो सरकार र मेरो कार्यकालमा हुने हो नि। त्यसो गर्दाखेरि ती सबै कुरा र थप चाहिँ अब मेरो प्रयत्न के रहनेछ भने सबै के अरे तपाईँको मेम्बर कम्पनीहरूको सरसहयोग रह्यो भने इप्पानको आफ्नै भवनमा कम्तीमा 1-2 महिना पनि बस्न भ्याइन्छ कि भन्ने के आशा पनि छ होइन। अब ती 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 योजनाहरू छन्, ती योजना साकार पार्नको लागि हामी चाहिँ सामूहिक रूपमा कार्य समिति लाग्नेछ।
हुन्छ, तपाईँको कार्यकाल एकदमै सफल रहोस्, उत्कृष्ट रहोस्। हामीलाई महत्त्वपूर्ण समय दिनुभयो, धेरै धेरै धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद दिनेशजी। अब यो पूर्वाधार टिभी र यो सबै कामलाई सफलतामा पुर्याउनको लागि चौथो अङ्गको महत्त्वपूर्ण भूमिका हुन्छ। झन्डै चाहिँ अघि पनि मैले भनिसकेँ, यत्रो चाहिँ सेक्टर ठुलो भएको छ, सबभन्दा ठुलो लगानीको क्षेत्र भनेका छौँ हामीले। हामीले डाटै निकाल्दाखेरि पनि 13-14 खरब 15 खरब लगानी भइसकेको डाटा आएको छ। त्यसैले गर्दाखेरि यो सेक्टर र यो चाहिँ यो तपाईँको क्षेत्रमा लगानीकर्ताहरूलाई सुसूचित गराउनको लागि मिडियाको क्षेत्रबाट तपाईँले जुन भूमिका खेलिरहनु भएको छ, त्यो भूमिका अब यो चाहिँ अब झन् चाहिँ जागरुक होस् र जनतालाई सुसूचित गर्न पाऊँ। यो चाहिँ के भने एकजना मान्छे दुईजना मान्छेले पैसा कमाउने भन्दा पनि समग्र देशलाई समृद्धिको मार्गमा लानको लागि ऊर्जा सेक्टरले सकोस्, यो यसमा चौथो अङ्गको यहाँको पनि भूमिका चाहिँ म महत्त्वपूर्ण होस् भन्ने चाहन्छु। धन्यवाद।